अहिले भइराखेका उपचुनावमा प्रधानमन्त्री स्वयं भाषण गर्दै हिँड्या देख्छौँ त हामी त। त्यस अर्थमा यो चिज के होइन भनेर भन्दाखेरि सत्ता पक्ष भनेको चाहिँ जनताका बिचमा जानै हुँदैन भन्ने खालको कुरा होइन। सत्ता पक्ष पनि जनताका बिचमा जान्छ, आफ्ना दृष्टिकोणहरू स्पष्ट पार्दछ, भ्रमहरूलाई चिर्दछ, जनतालाई आश्वस्त बनाउँछ, निराशालाई आशामा बदल्दछ। त्यो कर्तव्य त राज्य पक्षको, सत्ता पक्षको पनि कर्तव्य हो भन्ने ठान्नु पर्दछ, होइन। जहाँसम्म चाहिँ यति बेला नेपालका दुई प्रमुख पार्टीहरूका बीचमा भएको सात बुँदे सहमतिका आधारमा सरकार बनेको र त्यो सरकारलाई संसदको दुई तिहाईले समर्थन गरेको अवस्थामा स्वाभाविक रूपमा त्यो सरकारको कामलाई प्रभावकारी बनाउने सन्दर्भमा उनीहरूले संयन्त्र बनाएर अगाडि बढ्ने प्रयत्न गरेको कुरालाई अन्यथा रूपमा लिनु हुँदैन। यसले के गर्दैन त भनेर भन्दाखेरि सरकारले गर्ने काममा यसको संलग्नता हुँदैन। एक प्रकारले भन्ने हो भने उसले साझा धारणा बनाउने र सुझाव प्रस्तुत गर्ने काम गर्दछ र अरू बाँकी विषय त सरकारको आफ्नो वैधानिक प्रक्रियाबाट जे काम हुनुपर्ने हो त्यो सरकार स्वयं आफैले गर्दछ। त्यस अर्थमा संयन्त्रले सरकारको काममा हस्तक्षेप गर्ने होइन, त्यसका लागि समन्वय र सहजीकरणको भूमिका मात्रै निर्वाह गर्ने हो र सरकारलाई सहज ढङ्गले काम गर्ने वातावरण सिर्जना गर्ने कुरामा भूमिका खेल्ने हो। त्यस अर्थमा सरकारको सहयोगी जस्तो हो संयन्त्र, सरकारको नेतृत्वकर्ता होइन, त्यसलाई त्यही रूपमा बुझ्नुपर्दछ। र हामीले चाहिँ केन्द्रमा, प्रदेशमा र स्थानीय हिसाबले हेर्दाखेरि जिल्ला तहमा तिनै ठाउँमा संयन्त्र बनाउने कुरा गरेका छौँ। भर्खरै संयन्त्र गठन भएका छन्, उनीहरूले बैठक बसेर आफ्नो योजनाहरू तर्जुमा गर्न थालेका छन्। र मलाई लाग्दछ अहिले दुईवटा कारणले गर्दाखेरि नेपालमा अस्थिरता सिर्जना गर्न खोज्नेहरूको मनोबल घटिया छ। एउटा पक्ष के हो भन्दाखेरि सरकारमा रहेका राजनैतिक दलहरूले आफ्नो सामूहिक प्रतिबद्धता जनाउने काम गरे, त्यसले गर्दाखेरि पनि अस्थिरता सिर्जना गर्ने जुन प्रवृत्ति थियो त्यसमा एक प्रकारको लगाम लागेको छ। अर्कोतर्फ प्रमुख दलहरूले राजनीतिक स्थायित्वको आधार खोज्ने भनेर जसरी सङ्कल्प गरेका छन् त्यसमा उनीहरू दृढतापूर्वक उभिएका कारणले एक प्रकारले अन्यलताको अवस्था चाहिँ एक हदसम्म चाहिँ अन्त्य भएको छ भन्ने मलाई लाग्दछ। तर जनतालाई आश्वस्त बनाउनु, भविष्यप्रति आशावादी बनाउनु जरुरी छ। अर्कोतर्फ चाहिँ हाम्रो समाजमा जुन प्रकारको अराजकताको स्थिति देखा परेको छ, खास गरी आम सञ्चार माध्यमले पनि अनुभव गर्नुभएको पक्ष छ। आम सञ्चार माध्यमका समाचारहरू जो आफ्ना स्रोतहरूका माध्यमबाट तपाईँहरूले तयार गरेका समाचारहरूको मूल्यभन्दा अराजकतावादी तत्त्वहरूले चाहिँ फैलाइने सूचनाहरूले तपाईँहरूको खोजी गर्ने प्रवृत्तिलाई कमजोर बनाइदिएको छ। एनार्किजम भने कस्तो हो भनेर भन्दाखेरि एउटा भनाइ छ, झुटले संसार फर्को मार्ने काम गरिसक्छ जति बेला सत्य चाहिँ घरबाट बाहिर निक्लने प्रयास गर्दा गर्दै झुट चाहिँ संसार घुमेर आउँछ भने जस्तै त्यो चिजको शिकार त मलाई लाग्छ आम सञ्चार माध्यम पनि भएको छ नि, छैन र? त्यस अर्थमा त्यो एनार्किजम देशको विकासको, समृद्धिको, जनताको सपनाको, आकाङ्क्षाको समस्या हो भन्ने कुरा जनतालाई बताएर एनार्किजमलाई दुरुत्साहन गर्ने खालको कुरा स्वाभाविक रूपमा प्रमुख राजनैतिक दलहरूको कर्तव्य हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले मुलुकलाई अराजकताबाट मुक्त गरेर एक प्रकारको चाहिँ हाम्रो परिवर्तनको आकाङ्क्षालाई सही दिशा प्रदान गर्ने खालको कुरा, यो कुरा जरुरी ठानेरै हामीले चाहिँ यो कार्यक्रमको आयोजना गर्न लागेका हौँ। र स्वाभाविक रूपमा काठमाडौँमा रहेका हाम्रा जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लाको अगुवाईमा यो कार्यक्रम आयोजना हुँदैछ। उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन्।
भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई लाग्छ। अर्को चाहिँ अब हामी रक्षात्मक भयौँ कि भन्ने विषय त मलाई लाग्छ यति जवाफले स्वतः खण्डित गरेको छ भन्ने मलाई लाग्दछ। अघि पनि मैले भने, अब हाम्रै छिमेकी भारतका प्रधानमन्त्री अहिले चाहिँ अब देश दौडामा कुदै कुदै हुनुहुन्छ। अब उहाँ चाहिँ आक्रामक हुनुभयो भनेर मान्छेले आरोप लगाउँछन्। हामीलाई तपाईँहरूले चाहिँ जनतामा जान्छौँ भन्दाखेरि रक्षात्मक होइन, सत्ता पक्ष चाहिँ अफेन्सिभ किन हुन खोज्यो भनेर प्रश्न गर्नु चाहिँ उचित हुन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त अब यो अराजकता कसले सिर्जना गरिरहेका छ भन्ने कुरा चाहिँ एउटा प्रवृत्तिका रूपमा देखा परिसक्यो। त्यो एक ठाउँ मात्रै छैन, धेरैतिर त्यो नकारात्मक प्रवृत्तिले समाजलाई गाँजेको छ। यद्यपि विकास र समृद्धि सुशासनका लागि, यतिसम्म कि संवैधानिक र कानुनी राजका लागि अराजकता बाधक हुन्छ, यो कुरा स्पष्टै छ। तर समाजमा त त्यस्ता प्रवृत्तिहरू त देखा परिरहेका छन्। यतिसम्म कि अहिले हामीले अब चर्चामा रहेको विषयको चर्चा गर्दाखेरि सहकारी प्रकरणसँग जोडिएर छानबिनको प्रक्रिया अगाडि बढ्दाखेरि अनुसन्धानको प्रक्रियामा चाहिँ नियन्त्रणमा लिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिका सन्दर्भका बारेमा जस्तो प्रकारको गतिविधिहरू भइराखेको छ, त्यो त वास्तवमा भन्ने हो भने कानुनी राजका दृष्टिकोणले त उपयुक्त होइन। त्यो त जो कोहीले पनि भन्न सक्ने विषय हो र त्यसको बारेमा कहिले अज्ञानतावश एक प्रकारको आवेगमा स्वतस्फूर्ततामा कहिलेकाहीँ हुन सक्दछ, तर निरन्तर रूपमा योजना बनाएर गतिविधि गर्नु चाहिँ उचित कुरा होइन।